2083 साल साउन महिनाको 9 गते शनिबारको दिनमा 100 वर्ष यताकै महादुर्लभ दिन परेको छ। भोलि हरिशयनी एकादशी र तुलसीको बिउ राख्ने दिन रहेको छ। 100 वर्ष यताकै यस्तो शुभ पवित्र दिनमा मैले तपाईलाई केही महत्त्वपूर्ण कुराहरू जान्नै पर्ने जुन कुल पितृका लागि, लक्ष्मीका लागि, धनधान्यका लागि, रोग शत्रुका लागि र हामी विजय प्राप्तिका लागि, सफलताका लागि, सुख शान्ति समृद्धिका लागि गर्नै पर्ने उपायहरू र गर्न नहुने उपायहरूको बारेमा मैले अत्यन्तै महत्त्वपूर्ण कुराहरू लिएर उपस्थित भएको छु। तुलसी रोप्ने दिनमा गर्नुपर्ने र नगर्नुपर्ने 30वटा महत्त्वपूर्ण कुराहरू के के हुन् त्यसको बारेमा सुन्नुहोला र भिडियोलाई जति सक्नुहुन्छ त्यति सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। हरिशयनी एकादशीकै दिनबाट भगवान विष्णु शयन गर्नुहुन्छ र यसै गरी चतुर्मास प्रारम्भ हुने धार्मिक मान्यता शास्त्र प्रमाण रहेको छ। यस दिन तुलसी रोप्ने, भगवान विष्णुको पूजा आराधना गर्ने, धर्म संयम शुद्ध र सात्विक जीवनको विशेष महत्त्व रहेको छ। र अब यो तुलसी रोप्ने दिनमा चाहिँ हामीले बिहानदेखि बेलुकासम्म के के गर्नुपर्छ यो विशेष गरेर ख्याल गर्नुहोला। बिहान ब्रह्ममुहूर्तमा उठेर स्नान आदि गर्ने, शुद्ध वस्त्र धारण गर्ने, शालिग्रामको स्नान गराउने, भगवान विष्णुको स्नान गराउने, पवित्र हुने, घरको सफा सुथराहरू गर्ने, भोजन नगर्ने, अन्न नखाने र व्रत निर्जल व्रत बस्ने र घरको तुलसीको मोठ सफा गर्ने र नयाँ तुलसीको बिरुवालाई रोप्ने, भगवान विष्णु, लक्ष्मीनारायण वा श्रीहरिको पूजा गर्ने, तुलसी शुद्ध जल अर्पण गर्ने, गङ्गा जल अर्पण गरिदिने, साथमा घिउको दीपक बालेर चारै दिशातिर दियो बालिदिनु भयो भने चतुर्मुखी दियोहरू बाल्नुभयो, कलश चार दिशामा चारवटा कलश, चार दिशामा चारवटा दियो कलशमाथि राखेर ओम भगवते वासुदेवाय नमः मन्त्रको जप गर्दै तुलसीको रोपण गर्न सक्नुहुन्छ, घिउको दीपक बाल्न सक्नुहुन्छ। अनि ओम नमो नारायणाय नमः मन्त्रको जप गर्ने, विष्णु सहस्र नामको पाठ गर्ने, हरिशयनी एकादशीको व्रत बस्न सकिएन भने फलार गर्ने, गीता वा भागवत पुराणको पाठ गर्नाले कुल पितृहरूको उद्धार हुन्छ, धन धान्यको वृद्धि हुन्छ, लक्ष्मीको कृपा प्राप्ति हुन्छ, सुख शान्ति समृद्धिको प्राप्ति हुन्छ। र यसै गरी तुलसीलाई चन्दन र अक्षता फुलहरू चढाउने, घरका ज्येष्ठ सदस्यको आशीर्वाद लिने, गरिब असहाय ब्राह्मणहरूलाई दान गर्ने, गाईलाई हरियो घाँस र चारा खुवाउनुहोस्, चराचुरुङ्गीलाई अन्न र पानी दिनुहोस् र मन्दिरमा गएर भगवान विष्णुको दर्शन गर्ने, घरमा शान्ति पाठ र भजन कीर्तन यो दिनमा अवश्य गर्नुपर्छ। मातापिता गुरुजनहरूको सम्मान गर्नुपर्छ, सकारात्मक सोच राख्नुपर्छ र क्रोध र नियन्त्रण गर्नुपर्छ। यो दिनमा रिसाउनु हुँदैन। यो दिनमा माछा मासु, रक्सी, चुरोट, सहवास, शारीरिक सम्बन्ध गर्नु हुँदैन, रिस गर्नु हुँदैन, रिसलाई नियन्त्रण गर्नुपर्छ, परिवारसँग मिलेर पूजा गर्नुपर्छ। चतुर्मासभर कुनै एक राम्रो सङ्कल्प लिनुपर्छ। दैनिक तुलसीको पूजा गर्ने बानी बसाल्नुपर्छ। यस दिनदेखि सत्य बोल्ने र धर्मको मार्गमा हिँड्ने सङ्कल्प गर्नुपर्छ यो दिनमा। र यसै गरी सेवा परोपकारमा सहभागी हुनुपर्छ, शुद्ध भोजन गर्नुपर्यो, घर सफा र पवित्र राख्नु पर्यो, ध्यान योगा मेडिटेसन गर्नुपर्छ र यसै गरी धार्मिक पुस्तक अध्ययन गर्नुपर्छ र भगवान विष्णुको नाम स्मरण गर्दै दिन बिताउनुपर्छ र सन्ध्याकालमा पूर्ण तुलसीलाई दिव्य बालेर आरती गर्नुपर्छ। र यसै गरी अब गर्न नहुने 30वटा कामहरू के के हुन् हरिशयनी एकादशी र तुलसी रोपण गर्दाका दिनमा। र यो दिनमा चाहिँ चामल तथा चामलबाट बनेका कुनै पनि परिकारहरू खानु हुँदैन। व्रत गर्ने परम्परा अनुसार छन्। निर्जल व्रत बस्न सके एकदमै निर्जल व्रत बस्ने, माछा मासु अन्डा सेवन नगर्ने, मदिरा नसालु चिजहरूको सेवन नगर्ने, धुम्रपान नगर्ने, झुटो नबोल्ने, कसैको अपमान नगर्ने, झगडा नगर्ने, वाद विवाद नगर्ने, को नरिसाउने, लोभ र अहङ्कार नगर्ने, चोरी नगर्ने, बेइमानी नगर्ने, कसैलाई दुःख नदिने, तुलसीको पात अनावश्यक रूपमा यो दिनमा नटिप्ने, तुलसीको बिरुवालाई फोहोर नबनाउने, पूजा गरी तुलसीको पात नतोड्ने, नकारात्मक सोच राखेर बिरुवालाई नसार्ने र नउखाल्ने, भगवानका नाम मन्त्रहरू जप्दै उखाल्ने, अशब्दको प्रयोग नगर्ने र धार्मिक कार्यको मजाक नउडाउने, कुनै पनि आफूभन्दा ठुलाको अपमान नगर्ने र व्रत बस्ने, अत्याधिक निद्रा नलिने, अनावश्यक खर्च नगर्ने। यो दिनमा अभिभावक वा गुरुको अनादर नगर्नुहोला र कसैलाई पनि धोका नदिनुहोला, हिंसा नगर्नुहोला र जीवनलाई दुखी नबनाउन नदिनुहोला, ईर्ष्या नगर्नुहोला, पूजा स्थानमा फोहोर नराख्नुहोला, आलस्य नगर्नुहोला, पवित्र मनले पूजा गर्नुहोला र असत्य बोल्दै व्रतको पुण्य नष्ट नगर्नुहोला। तपाईँले बोलेको बसेको व्रत नै नष्ट भएर जान्छ। चतुर्मासको सङ्कल्प तोड्ने कार्य गर्दै नगर्नुहोला। भगवान विष्णु तुलसी तथा धर्मप्रति अनादर गर्दै नगर्नुहोला। हरिशयनी एकादशीका दिन चतुर्मास सुरु हुन्छ। भगवान विष्णु क्षीरसागर योग निद्रामा रहनुहुन्छ भन्ने विश्वास रहेको छ र कार्तिक शुक्ल हरिबोधनी एकादशीमा भगवान विष्णु जागरणमा आउनुहुन्छ। यस अवधिमा जप तप दान पूजा व्रत सत्कर्मको फल विशेष रूपमा प्राप्ति हुने विश्वास गरिन्छ र तुलसीको निमित्त पूजा गर्ने घरमा सुख शान्ति समृद्धि र सकारात्मक ऊर्जाहरूको वृद्धि हुन्छ भनेर विशेष गरेर बताइएको छ। हरिशयनी एकादशीका अन्य केही विशेष गरेर अत्यन्तै दुर्लभ लाभहरू, उन्नतिहरू, प्रगतिहरू रहेका छन्। त्यसका कारणले गर्दा जति पनि श्रद्धालु भक्तजनहरू जति पनि हुनुहुन्छ हरिशयनी एकादशीकै दिनमा यो हरिशयनी एकादशीलाई देवशयनी एकादशी पनि भनिन्छ। यस दिनलाई भगवान विष्णु योग निद्रामा जानुहुन्छ। धार्मिक विश्वास छ। आजदेखि 4 चतुर्मास सुरु हुन्छ। तुलसी रोप्ने सबैभन्दा शुभ दिन हो। यस दिनलाई चाहिँ तुलसीलाई भगवान विष्णुको प्रिय हो। तुलसीलाई चाहिँ तुलसी भएको घरमा पवित्र हुन्छ। तुलसी वातावरणले शुद्ध र सहयोग पनि गर्छ। तुलसी औषधिको गुण पनि हो। यस दिनलाई दीप बाल्नु शुभ मानिन्छ। भगवान विष्णुलाई विशेष गरेर अब तुलसी दल अर्पण गर्नुपर्छ भनिन्छ। ओम नमो नारायणाय मन्त्र जप गर्ने, विष्णु सहस्र नाम गर्ने, भगवद् गीताको अध्ययन गर्ने, शुद्ध भोजन गर्ने, रिस त्याग्ने, झुटो नबोल्ने, हिंसा काटमार नगर्ने, दान पुण्यको विशेष ख्याल गर्ने, गाईलाई घाँस खुवाउने, गरिब असहायलाई चाहिँ भोजन गराउँदाखेरि लाखौँ करोडौँ अक्षय फलको प्राप्ति हुन्छ। घरको तुलसीको मुठ सफा गर्ने, बिहान बेलुका दियो बाल्ने, दैनिक जल चढाउने, तुलसी वरिपरि सरसफाइ गर्ने, घरमा शान्ति सकारात्मक ऊर्जाको वृद्धि गर्ने, सकारात्मक चतुर्मासभरि अनावश्यक यात्रा नगर्ने, विवाह गृह प्रवेश शुभ कर्म धेरै परम्परा चतुर्मासमा गर्ने चलन छैन। र यसै गरी र अर्को कुरा ध्यान योगा सुरु गर्न उपयुक्त समय मानिन्छ। अनि इन्द्रिय संयमको अभ्यास गर्नुपर्छ। धार्मिक ग्रन्थ अध्ययन गर्दा मन शान्त र अभिभावकको सम्मान गर्ने, गुरुको आशीर्वाद लिने, परिवारमा मिलेर पूजा र पारिवारिकमा एकता बढ्ने विश्वास, फलाहार गरेर व्रत बस्ने, चामल नखाने र मादक पदार्थ नखाने, माछा मासु नखाने, रिस ईर्ष्याबाट बच्ने, अशब्दबाट बच्ने र अरूको निन्दा नगर्ने, तुलसीलाई सम्मानपूर्वक पूजा गर्ने र यसै गरी भगवान विष्णुको स्मरण शक्ति, शान्ति र निमित्त प्रार्थना गर्ने र चतुर्माससम्मको अनुशासनको धार्मिक साधनाको निरन्तर र परिवारमा सद्भाव र सकारात्मक सोच र कार्तिक शुक्ल हरिबोधनी एकादशीसम्म तुलसीको विवाह गरिन्छ। हरिबोधनी एकादशीका दिनमा हामीले स्वयं सेवा, प्राकृतिक र संरक्षण जीवनको महत्त्वलाई सम्झाउँछ र यो दिनमा चाहिँ भगवान विष्णुको पूजा गर्ने। अब तपाईँले गर्नुपर्ने केही कुराहरूमा तुलसी रोप्ने, जल दीप धूप दीप गर्ने, ओम नारायणाय मन्त्र, विष्णु सहस्र नाम र दान सेवा र फलाहार गर्न सकिन्छ। नत्र निर्जल व्रत बस्ने, परिवारसँग मिलेर भजन कीर्तन गर्ने, झुट अशब्द अनावश्यक रिसालुहरू, नशिला पदार्थहरू, तुलसीको अपहरणहरू यी विशेष गर्नु हुँदैन। र हरिशयनी एकादशी धार्मिक पर्व मात्र होइन कि आत्मशुद्धि, अनुशासन, सेवा, प्राकृतिक प्रेम र आध्यात्मिक उन्नति र सुरुवातमा तपाईँको तुलसीको लागि अत्यन्त यो चतुर्मासभरि मानिन्छ। त्यसका कारणले गर्दाखेरि यो कुरालाई ख्याल गरेर अगाडि बढ्नुहोला। र अब यसै गरी मैले केही कुराहरू, यो हरिशयनी एकादशी हिन्दू धर्म र अत्यन्त पवित्र पर्व हो। प्रत्येक असाढ शुक्ल पक्ष एकादशीका दिनमा घर घरमा तुलसीको बिरुवाहरू सारेर 4 महिनासम्म विशेष गरिने पूजा आराधना आजदेखि नै विशेष गरेर यही साउनको 9 गतेबाट तुलसी रोप्ने दिन भनेर एक महिना अघि ज्येष्ठ शुक्ल पक्ष एकादशीकै दिन तुलसीको मोठमा राखिएको दल उमारेको बिउलाई चाहिँ अब चाहिँ रोप्नुपर्छ। परम्परा अनुसार तुलसीलाई भगवान विष्णुको स्वरूप अत्यन्त पवित्र वनस्पतिका रूपमा पूजा गरिन्छ। आजदेखि अब कार्तिक शुक्ल एकादशी हरिबोधनी एकादशीसम्म तुलसीको पूजा गरिन्छ अनि अन्तिम दिनमा विवाह गरिन्छ। र किन भनिन्छ हरिशयनी एकादशी? अब यो कुराहरू तपाईँको मनमा खेल्छ। धार्मिक मान्यता अनुसार आजकै दिन भगवान विष्णु क्षीरसागर योग निद्रामा प्रवेश गर्नुहुन्छ। सबै भारहरू आफ्ना कर्महरू भगवान शिवलाई सौंपेर हरिशयनी एकादशी भगवान विष्णुको 4 महिनाको शयन अवधिलाई नै चतुर्मास र अवधि पूजा, जप तप र दान व्रत धार्मिक साधनाको विशेष महत्त्व रहेको छ। तुलसीको धार्मिक महत्त्व भनेको लक्ष्मी भगवान विष्णुको प्रिय। घरमा तुलसी रोप्दाखेरि कुलपितृको कृपा आशीर्वाद, लक्ष्मीको कृपा आशीर्वाद, भूत प्रेत बाधाहरू नष्ट, रोग ऋण बाधाहरू नष्ट भएर जान्छन्। र यो दिनमा धूप दीप पूजा गर्नाले परिवारमा सुख शान्ति समृद्धि सकारात्मक ऊर्जा र वास्तुशास्त्र अनुसार तुलसीमा रहेको घरमा नकारात्मक ऊर्जाहरू कम हुने विश्वास रहेको छ। र हरिशयनी एकादशी देखि हरिबोधनी एकादशीसम्म 4 महिनाको विधि कार्तिक शुक्ल पक्ष एकादशी हरिबोधनीसम्ममा भगवान दामोदर विष्णु वैदिक परम्परा अनुसार विवाह गराइन्छ। त्यस दिन हवन तथा चतुर्मासको व्रतको समापन पनि गरिन्छ। एकादशीको व्रत भनेको एक वर्षमा 24वटा एकादशी पर्छन्। श्रद्धालुहरूले आफ्नो सामर्थ्य अनुसार व्रत बस्ने गर्छन्। धेरैजसो भक्तजनहरूले फलाहार गरी भगवान विष्णुको पूजा गर्छन्। एकादशीको दिन विशेष गरी कुनै पनि चामलबाट बनेका अन्नहरू खानु हुँदैन र तुलसीको वैज्ञानिक महत्त्व के छ भन्दा रोग प्रतिरोध क्षमता सहयोग गर्ने, हावालाई शुद्ध बनाउने, रुगाखोकी ज्वरो आदिबाट, ज्वरोबाट हामीलाई चाहिँ सासको रोगबाट बचाउने र कीटाणुहरूबाट बचाउने, मानसिक शान्ति, शुद्ध आत्माको योगहरू मानिन्छ। हरिशयनीको एकादशीमा तपाईँले चाहिँ बिहान उठेर स्नान आदि गरेर तुलसीको मोठमा धूप दीप गरेर विष्णु पाठहरू गरेर यसरी गर्नुहोस् र पवित्र भएर तपाईँले लगाउन सक्नुहुन्छ। यदि गर्नुभयो भने हजुरका कुल पितृहरूको कृपा आशीर्वाद प्राप्ति हुन्छ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै यो भिडियोबाट म बिदा चाहन्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्, आँटेको पुगोस्, ताकेको पुगोस्, रोग ऋण शत्रु अन्त भएर जाउन्। जय माताजी।